प्रस्तुत छ २०८१ साल माघ महिनाको २३ गते बुधबार, तदनुसार ५ फेब्रुवरी सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ राम ह्रीं ब्रौं सः बुधाय नमः। ॐ ऐं सरस्वत्यै नमः। प्रियङ्गु कलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज माघ २३ गते, तदनुसार ५ फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल माघ महिनाको २३ गते बुधबार, तदनुसार ईस्वी २०२५ फेब्रुअरी महिनाको ५ तारिक, साके १९४६, नेपाल सम्मत ११४५, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज बुधाष्टमी व्रत, गोरखकाली पूजा अनि भीष्माष्टमी। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथ्व अष्टमी तिथि मध्यरात्रिपछि 2:57 सम्म, त्यसपछि नवमी तिथि। भरिणी नक्षत्र मध्यरात्रि पूर्व 11:07 सम्म, त्यसपछि कृतिका नक्षत्र। चन्द्रमा मेष राशिमा भोलि बिहान 4:44 सम्म, त्यसपछि वृष राशिमा। शुक्ल योग मध्यरात्रि पूर्व 11:58 सम्म, त्यसपछि ब्रह्म योग। सुरुमा विष्टि अथवा भद्राकरण दिउँसो 4:05 सम्म, त्यसपछि बबकरण मध्यरात्रिपछि 2:57 सम्म, अन्तिममा बालवकरण। भद्राको वास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा काँड, चन्द्रवर्ण रातो, चन्द्र दिशा पूर्व, योगिनी दिशा ईशान, बारसुल उत्तर, काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। आज सूर्योदय बिहान 6:50 अनि सूर्यास्त साँझ 5:46। त्यस्तै चन्द्रोदय दिउँसो 11 बजे अनि चन्द्रास्त मध्यरात्रि पूर्व 11:39। भोलि बिहान 4:44 भन्दा पहिले जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 12:18 देखि 1:40 सम्म, यमघण्ट बिहान 8:12 देखि 9:34 सम्म, गुलिककाल दिउँसो 10:56 देखि 12:18 सम्म अनि कालबार बेला बिहान 9:34 देखि 10:56 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि लाभबार बेलाको समय बिहान 6:50 देखि 8:12 सम्म र साँझ 4:24 देखि 7:24 सम्म। आज बुधबार भएकाले अभिजित मुहुर्त शुभ समय मानिँदैन। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि द्रोण नवमी, महानन्दा नवमी, नाटककार बालकृष्ण सम जयन्ती अनि साहित्यकार धरणीधर कोइराला जयन्ती। भोलिका मुहुर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ, तर भोलि बिहान 4:44 चन्द्रमाले राशि परिवर्तन गरी वृष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा बृहस्पति, तेस्रो भावमा मिथुन राशिमा मङ्गल, छैटौँ भावमा कन्या राशिमा केतु, दशम भावमा मकर राशिमा सूर्य र बुध, 11औं भावमा कुम्भ राशिमा शनिश्चर अनि 12औं भावमा मीन राशिमा शुक्र र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज यो परीक्षाको घडी हो, अतः समस्या र चुनौती देखेर पछि हट्नु हुँदैन। तर मानसिक संवेग, रिस र आवेगमा समेत वृद्धि हुने भएकाले हरेक क्रियाकलापमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। अनि मात्र नजिकका साथीहरू आफूतर्फ आकर्षित हुनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट वा सम्बन्ध वा सम्पर्क हुनेछ। हैसियत र प्रतिष्ठामा वृद्धि हुनेछ। जीवनका हरेक मोडमा नयाँ र नौलो आयाम थपिनेछ। बोली वचनमा मिठास देखिनेछ। उत्साह र उमङ्गको कमी हुने छैन। समग्रतामा आज त्यस्तो दिन हो जसमा आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। तपाईँको लग्न भावमा चन्द्र गोचर रहेकाले महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन हो। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने हुन्छ। व्यापारबाटको कुरा गर्दा आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबिजमा फाइदा देखिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा काममा प्रगति हुने समय छ। तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। परदेशको बसाइ छ भने घुमघामको योजना तयार गर्ने वा लामो दूरीको यात्रामा निस्कने समय हो। आज खेलकुद र मनोरञ्जन पनि प्रिय विषय बन्न सक्छन्। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गरिनेछ। प्रेम जीवनमा चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्नुहोस्। ब्रेक नै भएको छ भने पनि पुनः सम्बन्ध कायम हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज गोपनीयता अपनाएमा जुनसुकै काममा सफलता पाउन सक्नुहुन्छ, तर फुइलाउँदै हिँड्दा अप्ठ्यारामा पर्न सक्नुहुन्छ। अहिले तपाईँले खर्चमा नियन्त्रण गर्नुपर्ने समय हो। अनावश्यक यात्राबाट पनि जोगिनु राम्रो हुन्छ।
मन दर्शन, अध्यात्म वा गूढ रहस्यप्रति आकर्षित बन्न सक्छ। विवाद वा छलफलका क्रममा विनम्रताका साथमा प्रस्तुत भएमा विजयी बन्न सकिनेछ, तर कडा बोलीका कारण अप्ठ्यारोमा पनि पर्न सकिन्छ। आफन्त वा छिमेकीको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन दुवै पक्षमा लगानी गर्नुपर्ने समय छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ हुनेछ। बाह्रौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले धनको मामिलामा उदासीन बन्नु हुँदैन। त्यस्तै कुनै पनि ठूला निर्णयहरू लिनु हुँदैन। कुनै काम गर्ने हो भने केही समय योजना बनाउनुहोस्। अनुभवी र सिनियर्सको सुझाव ग्रहण गर्नुहोस् अनि मात्र काम थाल्नुहोस्। व्यापारिक प्रयोजनको काममा हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। नोकरी गर्नेका लागि मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। संगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा काममा सहयोगी नोकर चाकर वा अनुयायीको सहयोग लिन सकिने समय छ। कर खाँचो टार्न व्यवस्थापन गर्ने दिन हो। केही खर्च वर्ष जुटाउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि ताला साँचो बलियो बनाउनुहोला। सानो भुलचुकमा ठूलो नोक्सानी हुन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनुहोला, नत्र बेकारको अफवाह फैलने डर हुन्छ। विद्यार्थीहरूका लागि मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज सरकारी काम वा राज्य पक्षको सेवा नै तपाईँको कार्यक्षेत्र हो भने आज कुनै विशेष काममा सफलता पाउन सक्नुहुन्छ। त्यस्तै शिक्षा दीक्षा र ज्ञानगुणका क्षेत्रमा खट्नेले समेत साख र प्रतिष्ठामा वृद्धि गर्न सक्नेछन्। कार्यक्षेत्रमा सिनियर स्टाफको र परिवारमा अभिभावक वर्गको सहानुभूति र शुभाकांक्षा प्राप्त हुनेछ। कुनै नसुल्झिएको गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी अनुयायी वा छोराछोरीले समेत काममा सहयोग गर्नेछन्। सुख सुविधा जुटाउन वा भोगविलासमा रमाउन समय र धनको जोहो हुनेछ। काम विशेषले लाभ लिन सकिने कुनै यात्रामा निस्कने परिस्थिति समेत बन्न सक्छ। राज्यस्थानमा चन्द्रमा रहेकाले ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय छ। त्यस्तै कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। जागिरेको कुरा गर्दा परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा बौद्धिक क्रियाकलाप र आध्यात्मिक पक्षमा आकर्षण देखा पर्न सक्छ। प्राविधिक विषयवस्तु र आधुनिकतम ज्ञानका क्षेत्रमा सक्रियता जनाउने समय छ। गृहिणीहरूका लागि जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईँको प्रशंसा गर्नेछन्। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना सङ्गी साथीसँग पुनर्मिलन हुने समय हो। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाकपटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा हुनेछ। तपाईँको परिश्रमको प्रशंसा हुने वा कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आत्ममूल्याङ्कन गर्न र भित्री भावनालाई अभिव्यक्ति दिन अनुकूल दिन छ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताको आशीर्वाद प्राप्त गरेमा हरेक काममा सफलता पाउन सकिनेछ। बलजफ्ती गरेर हाँके ताकेको र चिताएको काम बनाउन सकिनेछ। गरेको परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। कर्म सिद्धिको समय हो। ठुलाबडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। बैंकिङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हातहतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। माया, प्रीति र रसरङ्गमा आकर्षण देखिँदैन, बरु कर्मक्षेत्रमा मेहनतका साथमा खट्नुपर्ने समय हो। दशौं भावमा चन्द्रगोचर रहने हुँदा प्रतिष्ठा बढ्ने दिन हो। वंशकुल र पितृपक्षका विषयमा आकर्षण देखिनेछ। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारी प्रसन्न रहनेछन्। अझ वृद्ध वृद्धा वा मान्यजनको सेवा चाकरी गरेमा भाग्यबल बढाउन सकिनेछ। व्यवसायीहरूका लागि आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निरसता देखिनेछ। कर्मचारी वा जागिरीका निमित्त दिन रमाइलो छैन। यद्यपि काममा सख्त खट्नु पर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनु पर्नेछ, तर मेहनत गरे अनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। विदेशी प्रयोजनको काममा आफ्नो उद्देश्य परिपूर्तिका लागि धन खर्च गर्न मन हौसिने दिन हो। मनपर्ने वस्त्रालङ्कार, उपकरण र सांसारिक सुख सुविधाको सोख जाग्नेछ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा व्यवसायिक कामको चाप बढ्न सक्छ अथवा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आडम्बर, अहंकार र मादकता त्यागी अघि बढ्दा हरेक क्षेत्रमा सफलता मिल्ने राम्रो अवसर छ। सिनियर कर्मचारी वा अभिभावकको इच्छानुसार चल्नुपर्ने हुन्छ अथवा तिनको प्रेरणाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा राम्रो छ। कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुग्न मद्दत मिल्नेछ। कुनै लाभदायक समाचारले हर्षित बनाउनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। पूर्व स्मृतिमा रुमलिएर पनि आजको कुनै समय बित्न सक्छ। भाग्यस्थानमा चन्द्रगोचर रहेकाले शान्त र स्थिरमतिको उदय हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ। ठुलाबडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। व्यापारीको कुरा गर्दा साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। परदेशको बसाइ छ भने प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा उतार चढाव आउने र कुरा नमिल्ने दिन हो। आज जति व्यस्त भए पनि घरमा सम्पर्क गरी पति पत्नी वा प्रेमी प्रेमिकासँग कुराकानी गर्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि धार्मिक वा सामाजिक काममा खट्नु पर्दा गरायसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्त हुनेछ। कामधन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमाञ्चका लागि समय निकाल्नुहोला। विद्यार्थीहरूका लागि परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धिमा सघाउ पुग्नेछ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज अन्तरकुन्तरमा रहेका भावनाहरूलाई कसै सामु नभन्नुहोला, किनभने आज कसैले पनि तपाईँको विचार र भावनालाई महत्त्व दिँदैनन्। आफ्नो कार्यक्षेत्र र सर्कलमा प्रतिष्ठा र इज्जत नै कमाउने समय हो। तथापि फाल्तु कुरामा महत्त्वपूर्ण समय बित्न सक्छ। होस राख्नु आवश्यक छ। दण्ड वा जरिवाना तिर्ने वा अपमानित बन्ने परिस्थिति पनि बनेको छ। त्यसैले नीति नियम वा कानुन मिच्नु हुँदैन। हाँके ताकेका काममा विलम्ब हुनेछ। त्यसैले आफ्नो काम र कार्यक्षेत्रलाई महत्त्व दिनुपर्छ। आपसी सम्बन्धमा पनि चिसोपन बढ्नेछ। त्यस्तै हतार गर्ने हुँदा हन्डर ठक्कर खाने वा चोटपटक लाग्ने दिन हो। आठौँ भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले दिगदारी र चिडचिडेपन बढ्ने समय हो। शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन। तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यापारीको कुरा गर्दा अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ।
खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। नोकरी गर्नेका लागि नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा घरायसी सुखको आकांक्षा बढ्ने समय हो। मन भावुक र प्रेमिल बन्ने वातावरण छ। समय निकालेर घर परिवारमा सम्पर्क गर्नु र खैखबर बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा चिन्ता र निराशा बढ्ने दिन हो। त्यस्ता चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको गुनासो बढ्ने गर्दछ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज रोमाञ्चकता र उत्कण्ठाले भरिपूर्ण वर्तमान जीवनको आनन्द र मस्तीमा रमाउने समय हो। विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्थामा कलेज लाइफका ती समयलाई सम्झँदा मन भावुक र संवेदनशील पनि बन्न सक्छ। मनमा कुनै जिज्ञासा उत्पन्न हुनेछ अथवा सपना वा अवचेतनमा पलाएको प्रश्नको जवाब खोज्दै हिँड्न सक्नुहुन्छ। नियमित कामधन्दाले तपाईँमा दिगदारी र चिडचिडेपन बढ्न सक्छ। त्यसैले आज आफ्नो रुचिको कुनै काम गर्न समय निकाल्नु पर्ने हुन्छ। स्वास्थ्य र शरीरको अन्तर्सम्बन्धलाई बुझ्ने प्रयास गर्नुपर्छ। आर्थिक कारोबारका दृष्टिले राम्रो समय छ। प्रणय भावमा चन्द्रमा रहेकाले सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। यो रचनात्मक ऊर्जाले भरिपूर्ण समय हो। प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। व्यापारबाटको कुरा गर्दा कलात्मक कार्य अर्थात् अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। जागिरेको कुरा गर्दा मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्नुहुन्छ, तर रमरमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा भोगविलासका सरसामग्रीको जोहो गर्ने इच्छा जाग्नेछ। त्यस्तै आज मनोरञ्जनात्मक र उच्छृङ्खल क्रियाकलापमा नजानी त आकर्षण बढ्ने दिन हो। गृहिणीहरूका लागि आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित भइनेछ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। छोराछोरीले मनको कुरो बुझ्नेछन्। प्रेम जीवनमा इच्छानुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमलिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ, अचानक यात्रामा जानु छ भने ओम राधा कृष्णाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज आर्थिक जगेर्ना गर्न तथा भविष्यका निमित्त सकारात्मक कदम चाल्न उपयुक्त समय छ। प्राथमिकता निर्धारण गरी एकपटकमा एउटा मात्र काम गरेमा इच्छित परिणाम समेत हात पार्न सकिनेछ। प्रयास गरेमा स्थायी वा दिगो कामको थालनी हुन सक्छ। अझ शुभचिन्तकको सहयोग लिएमा जुनसुकै समस्यालाई समेत हल गर्न सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा उपलब्धि हासिल गर्ने समय हो। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। चिन्तन र विचारका बलमा इज्जत कायम राख्न सकिने र आत्मविश्वासको सिर्जना हुने सुन्दर दिन छ। छैटौँ भावमा चन्द्रगोचर रहने हुँदा घमण्ड र अहंकारको उदय हुने समय भएकाले आज आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ, तर बहस, वाद विवाद र तर्क वितर्कमा जित हुनेछ। व्यापारिक प्रयोजनको काममा बेकरिङ, क्याटरिङ, फास्ट फुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। कर्मचारी वा जागिरेका निमित्त आफूले गरेको मिहिनेतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। विदेशी प्रयोजनको काममा कल्पना र भावनालाई व्यवहारमा उतार्न र प्रस्फुटन गर्ने राम्रो समय छ।
आज कुनै पुस्तक विशेष वा लेख रचनाप्रतिको आकर्षण समेत देख्न पाइनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पतिपत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्व कति छ भन्ने आभास हुने दिन हो। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्छ। विद्यार्थीहरूका लागि पढाइमा परिश्रम गरे अनुसार प्रतिफल पाइनेछ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न भइनेछ। साहसी वा पराक्रमी काममा पनि मन जान सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देवी देउरालियै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज बुद्धि खियाएर गरिने जति पनि काम छन् ती कामका माध्यमबाट धन र मान कमाउन सकिनेछ। मनमा सपना, कल्पना र सिर्जना सलबलाउनेछ। अनेकानेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा मनको कुरो साकार बनाउन सकिनेछ। कसैको गलत सल्लाहले भ्रममा पर्न सकिनेछ। अरूलाई झट्ट विश्वास गर्नुभन्दा पनि आफ्नै विवेकको प्रयोग गर्नुहोला। कुनै नकारात्मक परिस्थिति छ भने विचलित हुनुको सट्टा समाधान खोज्ने प्रयास गर्नुपर्छ। सामूहिक भावनाले गरेको तथा सेवामूलक कामबाट पनि धेरथोर लाभ हुनेछ। विद्यास्थानमा चन्द्रगोचर रहेकाले बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय हो। आफू स्वयंले वा छोराछोरीका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ, तर मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। व्यापार वा कारोबार गर्नेका लागि सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। परदेशको बसाइ छ भने सामान्यतया आस्तिक बुद्धि र परोपकारी भावना भएको राम्रो दिन छ, तर प्रत्येक क्रियाकलापमा विपरीत लिङ्गी उप आकर्षित भएको देखिन्छ। गृहिणीहरूका लागि मन फुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट राम्रो समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा कल्पना र भावना साकार हुने दिन हो। आफ्ना कुरा थोपर्ने मात्र होइन, लभमेटका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ रातो वा हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज सोच विचार नगरी हुन्छ हुन्छ भन्नु हुँदैन। बेसुरमा दिएको वचनले अप्ठ्यारोमा पर्न सकिन्छ। कर कापमा गरेको सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोग गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले हरेक क्रियाकलापमा परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन। आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग समेत जुट्नेछ। आमा वा गृहिणीको भावनालाई समेटेर काम गरेमा दूरगामी भविष्यमा फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। भूमि तथा मातृधनबाट लाभ पाइनेछ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गरी अघि बढ्ने मौका पाइनेछ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। व्यवसायीहरूका लागि घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धनव्यय हुनेछ। नोकरी गर्नेका लागि व्यस्ततामा दिन बित्नेछ। तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा चित्रकला, साहित्य, सञ्चार माध्यम, रङ्गमञ्च, नाटक आदि क्षेत्रमा आकर्षण र लगनशीलता बढ्ने दिन हो। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससानो कुरामा विवाद हुने भय छ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ। तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः भद्रकालीयै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज मित्र शक्ति प्राप्त हुने दिन हो। श्रममूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट थोर बहुत मुनाफा आर्जन गर्न सकिन्छ। अनि आज कमाएको धन सञ्चित हुने अथवा पारमार्थिक काममा लगानी गर्नुपर्ने हुन्छ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। आत्मबल र हिम्मतका साथमा आफ्नो निर्णयमा गरिएका कामबाट पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। विगतका समस्याहरू निराकरण गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध अनुकूल नै रहनेछ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। काममा आफन्तको सहयोग लिन दिन सकिने राम्रो समय देखिन्छ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले धनधान्य र प्रतिष्ठाका दृष्टिले राम्रो दिन छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने साझेदारलाई आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउनुहोला। व्यापारीको कुरा गर्दा कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। जागिरेको कुरा गर्दा आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुनेछ। वैदेशिक प्रयोजनका काममा बोलीमा सामर्थ्य भएको दिन हो। कलात्मक कुरा गरेर कुनै काम बनाउन सक्नुहुन्छ। आँखाको सङ्केत र हावभावद्वारा पनि व्यवहार गर्ने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा साथी सङ्गीसित रमाइलो भेटघाट हुनेछ। एकाबसका गुनासा सुन्ने दिन हो। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। विद्यार्थीहरूका लागि विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोमजाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज स्थिर प्रयोजनको काम वा सेयर कारोबारमा लगानी गरेर भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्नेछ र ठिक समयमा सही निर्णय लिन सकिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय हो। कार्यक्षेत्रमा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि लिन सकिनेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति छ। मोजमजा र राम रमाइलोमा धन खर्च गर्न मन हौसिन्छ। दिदीबहिनी र करकुटुम्बसँग भेटघाट हुने र आवश्यक भएमा सहयोग लेनदेन हुने सम्भावना देखिन्छ। दोस्रो भावमा चन्द्र गोचर रहने हुँदा सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले अल्मल्याउन सक्छन्। परेसँग व्यवहार गर्दा शब्दहरूको चयन र प्रस्तुतिमा ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने समय छ। व्यापारीको कुरा गर्दा नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। कर्मचारी वा जागिरेका निमित्त कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ। विदेशी प्रयोजनको काममा साथीभाइ, सङ्घ सङ्गठन, राजनैतिक क्षेत्र वा प्रशासनिक कामकाजमा झुकाव बढ्ने वा सहभागी बन्नुपर्ने समय हो। बाहिर अल्मलिनाले कार्यक्षेत्रमा असर पर्न सक्छ। गृहिणीहरूका लागि मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेला भन्दा अलि बढी कठोर भएको महसुस हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।